नमस्ते, म अहिले नेपालको एकमात्र राष्ट्रिय स्तरको बस पार्क, नयाँ बस पार्क गङ्गबु काठमाडौँमा छु। म धेरै समयपछि यो बस पार्कमा आएँ र नेपाल सरकारले सिन्डिकेटको अन्त्य गर्ने भनेर चाहिँ घोषणा गरेको थियो र खास गरेर सिन्डिकेटको अन्त्य छै छैन भनेर मैले रोडहरूमा पनि हेरेँ होइन। त्यसपछिबाट हाम्रो बस पार्कमा कतिको सुधार छ त, पहिलाभन्दा अहिले कस्तो छ त भनेर म चाहिँ हेर्नको लागि बस पार्कतिर गएको छु र बस पार्कमा गएर मैले केही भिडियो क्लिप्सहरू बनाउने प्रयास गरेको छु र यहाँ पहिला जस्तो त्यस्तो चाहिँ तानातानी अथवा त्यस्तो खालको दृश्य त मैले देखेको छैन। फेरि पनि सबै कुराहरू ठिकै छ। के छ त परिवर्तन अथवा के रहेछ त नयाँ कुरा, म चाहिँ केही भिडियो क्लिप्सहरू तपाईँहरूलाई देखाउने छु। हाम्रो भिडियो हेर्दै गर्नुहोला। मैले काठमाडौँको अन्य ठाउँहरूको दृश्यहरूको भिडियो पनि तपाईँहरूलाई मैले देखाइसकेको छु, अपलोड गरिसकेको छु। यो नयाँ बस पार्कको भिडियो हो, तपाईँले देख्न सक्नुहुन्छ। सिन्डिकेट पछि हाम्रो बस पार्कको अवस्था कस्तो छ त्यो देखाउनको लागि तपाईँलाई मैले आज यो भिडियोमा प्रयास गरिरहेको छु।
खाना खाने पैसा हुन्छ।
राम्रो चाहिँ ग्रिन पार्क बनेको रहेछ भित्रपट्टि। यो बस पार्कको दृश्य हो। पहिला जस्तो त्यस्तो भिडभाड चाहिँ छैन के, होइन? पहिला जस्तो त्यस्तो तानातान भिडभाडको अवस्था चाहिँ छैन। के को लागि यो भिड है? के भएको यो? हो बस पार्कको अवस्था। ल, नयाँ बस पार्क भित्र छु म अहिले। यो चाहिँ सिन्डिकेट लागू भइसकेपछि बस पार्क सुधार्ने भनेर भनेको अवस्था पछिको दृश्य हो। एकदमै भिडभाड छ। सिन्डिकेट लागू भइसकेपछि नयाँ बस पार्कभित्रको अथवा अवस्था के छ त, कतिको फरक छ त भनेर मैले एउटा भिडियो क्लिप्स बनाउन चाहेको थिएँ र पहिले र अहिलेमा त्यति डिफ्रेन्स चाहिँ मलाई लागेन, तर केही मात्रामा अलिकन व्यवस्थित भयो जस्तो त लाग्यो। तर चाहिँ यात्रुहरूलाई तान्ने त्यस्तो अवस्था त छँदैछ, यहाँ बोलाउने तान्ने अवस्था त छँदैछ, तपाईँले देख्न सक्नुहुन्छ। काफी कोलाहल चाहिँ छ। पहिला अलि भिडभाड जस्तो देखिन्थ्यो, अहिले अलि त्यति भिडभाड चाहिँ छैन अहिले पनि भन्दा पनि हुन्छ। यहाँको दृश्य देखेर नै थाहा हुन्छ है। मैले तपाईँलाई भित्रको दृश्यहरू देखाएँ अनि तपाईँलाई बाहिरतिरको दृश्य पनि देखाउँदैछु। पहिला यहाँ एकदमै तानातान नै हुन्थ्यो यहाँ, होइन? तानातान हुन्थ्यो पहिला यहाँ।
अहिले चाहिँ केही मात्रामा अलि लुज भयो जस्तो छ। तपाईँलाई कम्प्लिट दृश्यहरू मैले देखाउँदैछु। बाहिरपट्टि यहाँ यो ठाउँमा पहिला तपाईँको एकदमै गाडीहरू टाइट हुन्थ्यो, यहाँ भिड हुन्थ्यो। अहिले केही मात्रामा लुज छ। बोर्डिङहरू राखिएको छ। होर्डिङहरूको माथिपट्टि तपाईँको चाहिँ नि लोत्से भनेर चाहिँ लेखिया छ होइन, लोत्से भनेर लेखिया छ, तपाईँले देख्नुहुन्छ। यो नयाँ बस पार्कको दृश्य तपाईँले देख्नुहुन्छ। सिन्डिकेट लागू भइसकेपछि धेरैलाई एकदमै चासोको विषय थियो कि अब हाम्रो नयाँ बस पार्कको अवस्था सुध्रिन्छ, पहिला जस्तो त्यस्तो तानातानको अवस्था पनि हुन्न, अलिकति व्यवस्थित हुन्छ, सबै यात्रुहरूलाई सुविधा होला, गाडीहरू स्ट्यान्डर्ड गाडीहरू नयाँ गाडीहरू हालिन्छ भन्ने चाहिँ थियो, छ। र त्यसै अनुसार मैले एउटा क्लिप्स बनाएको थिएँ बस पार्क गएर, तपाईँले देख्न सक्नुहुन्छ, आफै मूल्याङ्कन गर्न सक्नुहुन्छ यहाँको दृश्यहरू देखेर देख्न सक्नुहुन्छ। खासै त्यस्तो केही चेन्ज परिवर्तन चाहिँ छैन। Thank you very much for watching our channel. Kindly subscribe our channel, likes and share my video. Thank you very much.